नेपाः बुखिं जि सुशील शाहीयापाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। परराष्ट्र मन्त्रीया चीन भ्रमणया झ्वलय् सीमा विषयस स्पष्ट धारणा दयेमाःगु सांसद ओलीया धापू। मिटर ब्याज पीडितपिन्त याकनं न्याय बीत सरकारया ध्यानाकर्षण। टेक अर पे मोडेलय् न्हूगु विद्युत खरिद सम्झौता यायेगु मन्त्री श्रेष्ठया धापू। युद्ध अन्त्यया निम्तिं तःधंगु सम्झौता जूगु ट्रम्पया धापू। फिफा विश्वकप फुटबलय् दक्षिण कोरियां चेक गणतन्त्रयात बुकल। आः पूवंक बुखँ। श्रम संस्कृति पार्टीया नायः हर्कराज राईं सुस्ताय् भारतीय सीमा सुरक्षा बलं नेपाली नागरिकयात ख्याच्वः बियाच्वंगु विषयस सरकारया ध्यानाकर्षण याःगु दु। शुक्रबार प्रतिनिधि सभाया बैठकय् नवानादिसें वय्कलं सुरक्षाकर्मीं नेपाली नागरिकयात ख्याच्वः बियाच्वंगु भिडियो सार्वजनिक जूगु उल्लेख यासें रक्षा मन्त्रीं उकियात तत्काल प्रतिक्रिया बीमाःगु खँ धयादीगु खः। वय्कलं नेपाली सेनायात सीमाय् वनाः अवलोकन याये मदइगु छुं नं सन्धि सम्झौता दुसा संसदयात जानकारी बीत सरकारयात सचेत यानादीगु दु।
म एउटा प्रश्न राख्न चाहन्छु। नेपाल सरकारको अहिले रक्षा मन्त्री को हुनुहुन्छ? रक्षा मन्त्रीलाई तपाईँले बोलाइदिनुपर्छ। उहाँलाई म प्रश्न सोध्न चाहन्छु। यो सुस्ता भन्ने ठाउँमा भारतीय पक्षको एसएसबी भन्छ क्यार, सशस्त्र सीमा बल जो छ, त्यो सीमा बल आएर चाहिँ नेपाली दाजुभाइहरूलाई हप्की धप्की गर्दै गरेको र नेपाली दाजुभाइ चाहिँ आफ्नो भूमिको लागि निहत्था त्यहाँनिर लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भएका छन्। त्यसतर्फ नेपाल सरकारले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीज्यू त आउनुहुन्न, रक्षा मन्त्रीज्यू हुनुहुन्छ भने खोजेर तपाईँले ल्याइदिनु पर्यो। हामी यहाँ प्रश्न सोध्न चाहन्छौँ उहाँलाई। हाम्रो नेपाली सेना चाहिँ सिमानामा जानै नहुने त्यस्तो के कसम खाएर बसेको रहेछ? नेपाल सरकारले सिमानामा पठाउनु, चियाउनु पनि पठाउन नमिल्ने खालको, अवलोकन गर्न पठाउन पनि नमिल्ने खालको के चाहिँ करार गरेको रहेछ? कि त त्यो करार पत्र, त्यो सन्धि यहाँनिर देखाइदिनु पर्यो हामीलाई। सार्वभौम संसद, हामी सबै सार्वभौम सांसदहरू जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। सूचनाको हक, होइन, संविधानको धारा 27। हामीलाई तपाईँको चाहिँ नि के अरे जानकारी होस्। अन्यथा त्यसरी चाहिँ नि सुरक्षा बिनाको सिमाना, खुल्ला सिमाना जसले पनि मिच्छ। आज यति मिच्यो, उति मिच्यो भनेर भनिरहेका छौँ हामी। यो पचासौँ वर्ष, सयौँ वर्षदेखि मिचिँदै आएको छ। त त्यो सिमानामा हामीले सुरक्षा फौज किन पठाउँदैनौँ? गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि विशेष समय लिएर उत्तर दिए हुन्थ्यो है।
बैठकय् नवानादिसें राष्ट्रिय प्रजातन्त्र पार्टीया प्रमुख सचेतक खुसबु ओलीं परराष्ट्र मन्त्री शिशिर खनालया चीन भ्रमणया झ्वलय् सीमा विषयस स्पष्ट धारणा दयेमाःगु सुझाव बियादीगु दु। वय्कलं सीमा व्यवस्थापन व सीमा विवादयात कयाः सांसदतय्सं अध्ययन यानाः राय निर्माण यायेमाःगु आवश्यक जूगु धयादिल।
सीमा विवादबारे परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको कुरामा म असहमति जनाउन चाहन्छु। काठमाडौँबाट दिल्ली जाँदा यो विषयको बारेमा पछि बोल्छु भनेर भन्नुभयो पत्रकारज्यूहरूलाई। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै सीमाका विषय उठाउनु भएन। यतिसम्म कि नेपाली पक्षले निकालेको कुनै पनि प्रेस विज्ञप्तिमा सीमा विवादको विषयमा एक शब्द पनि उठेन। भ्रमण सकिएपछि दिल्लीमा पत्रकारहरूसँग बन्द कोठामा केही कुरा उठाउनुभयो। काठमाडौँ फर्केपछि एक प्रेस नोट दिनुभयो, त्यसमा एक शब्द पनि सीमा विवादबारे छैन। पछि पत्रकारले सोधेपछि केही बोल्न बाध्य हुनुभयो। संसदमा पनि उहाँले सीमा विवादको विषय उठाउनु भएन। खालि सीमा व्यवस्थापनको नियमित काम जस्तो जङ्गे पिल्लरको व्यवस्थापन र त्यसको बैठकको विषय उठाउनु भएको छ। सीमा व्यवस्थापन केही विषय होइन, वार्षिक आफैमा हुने कुरा हो, तर नेपाली नक्साको विषय भने फरक हो। यहाँ रहनुभएका सांसदज्यूहरूलाई पनि सीमा व्यवस्थापन र विवाद के हो हामीले अध्ययन गर्नुपर्ने आवश्यकता छ। विगत 7 वर्षमा सभामुख महोदय, कुनै न कुनै रूपमा नेपालले लेख्ने प्रेस विज्ञप्तिहरूमा सीमाको विवाद जहिले पनि रहन्थ्यो, सीमाको विषय जहिले पनि रहन्थ्यो। पहिलो पटक हाम्रो प्रेस नोटबाट यो हटेको छ। यसमा म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। यो गम्भीर विषय हो। परराष्ट्र मन्त्रीज्यूसँग परराष्ट्र सचिवज्यू भ्रमणमा जानु भएन, त्यो पनि एउटा कौतूहलताको विषय रहेको छ। र अन्त्यमा सभामुख महोदय, परराष्ट्र मन्त्री फेरि पनि चीन जाँदै हुनुहुन्छ। उहाँले जसरी एउटा बन्द कोठामा मिडियामा सशक्त रूपले लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो हो भनेर भन्नुभयो, त्यो चाहिँ अबको मित्र राष्ट्र चाइना उहाँ जाँदै हुनुहुन्छ, त्यहाँको प्रेस नोटमा, त्यहाँको डिप्लोमेटिक टेबलमा यी शब्दहरू उच्चारण होस् भन्ने शुभकामना पनि उहाँको यात्राको लागि दिन चाहन्छु।
नेकपा एमालेया सांसद पूजा चौधरीं मिटर ब्याज पीडितपिन्त याकनं न्याय बीत सरकारया ध्यानाकर्षण याःगु दु। शुक्रबार राष्ट्रिय सभाया बैठकय् नवासें वय्कलं मिटर ब्याजया हुनिं ताःई न्ह्यवंनिसें नागरिक आर्थिक, सामाजिक व मानसिक रूपं दुःखय् लानाच्वंगु धयादीगु दु। वय्कलं मिटर ब्याज सम्बन्धी समस्या याकनं समाधान यानाः पीडितपिन्त माःगु कानूनी व सामाजिक ग्वाहालि यायेत सरकारया ध्यानाकर्षण याकादीगु खः।
सम्माननीय अध्यक्षज्यू, वर्षौंदेखि हजारौं नेपाली नागरिक मिटर ब्याजको चपेटामा परेर आर्थिक, सामाजिक र मानसिक रूपमा पीडित भएका छन्। उनीहरूको घरबार, जग्गा जमिन र जीवनभरको कमाई लुटिएको अवस्था छ। सरकारले मिटर ब्याज नियन्त्रणका कानुन बनाए, छानबिन आयोग पनि गठन गरे, तर आज पनि पीडितहरू न्यायको पर्खाइमा छन्। उनीहरूको सम्पत्ति फिर्ता भएको छैन, दोषीमाथि कुनै किसिमको कारवाही भएको छैन। पीडितहरू वर्षौंसम्म सरकारी कार्यालय र अदालत धाइरहेका छन्। मिटर ब्याज सम्बन्धी सबै मुद्दा शीघ्र सुनवाई होस्। पीडितहरूको सम्पत्ति र अधिकार फिर्ता दिलाउने प्रक्रिया तीव्र रूपमा अगाडि बढाइयोस्। पीडितहरूलाई आवश्यक कानुनी, आर्थिक र सामाजिक सहयोग उपलब्ध पनि गराइयोस्। अन्तमा मिटर ब्याज पीडितहरूले अझै कति वर्ष न्यायको प्रतीक्षा गर्नुपर्ने हो? म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
आः आर्थिक बुखँ। ऊर्जा, जलस्रोत व सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठं सुशासनया सवालय् निर्दयी जुइमाःगु धयादीगु दु। शुक्रबार इपानया 26 क्वःगु साधारण सभा व 8 क्वःगु अधिवेशनयात सम्बोधन यासें वय्कलं सरकार निजी क्षेत्रलिसे मैत्रीपूर्ण जूसां नं सुशासनया सवालय् भचा निर्दयी जुइमाःगु अवस्थाय् थ्यंगु स्पष्ट यानादीगु खः। आः ऊर्जा क्षेत्रय् लाइसेन्स राज अन्त्य यानाः आयोजना जफत यायेगु प्रवृत्तियात नियन्त्रण यायेत सरकार निर्दयी जुइगु वय्कलं धयादिल। वय्कलं आः टेक अर पे मोडलय् न्हूगु विद्युत खरिद सम्झौता यायेगु जानकारी नं बियादीगु दु। थुगु ज्याझ्वलय् स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालया नायः गणेश कार्कीं 10 दँय् 30,000 मेगावाट विद्युत उत्पादन यायेगु सरकारया लक्ष्य पूवंकेत मौद्रिक नीति, वैदेशिक लगानी व संस्थागत सहजीकरणयात प्राथमिकताय् तयेमाःगु धयादिल। अथे नेपाल चेम्बर अफ कमर्सया नायः कमलेश अग्रवालं विद्युत व्यापार व प्रसारण लाइन निर्माणय् निजी क्षेत्रयात दुथ्याकेगु सरकारी नीतिं ऊर्जा क्षेत्रया विकासया निम्तिं न्हूगु अवसर सिर्जना जुइगु विश्वास प्वंकादिल।
सरकारले सनसेट ल ल्याउने भनेर भनेको छ र हामीले पनि हाम्रा सुझावहरू दिएका छौँ त्यसमा। र यो सनसेट ल मलाई सरकारले गरेको कामप्रति मलाई एकदम पूर्ण सहमत केमा छु भने यो ऐन बनाउने भनेको यो पार्लियामेन्ट्री प्रोसेसमा जाने हो भने यो सनसेट ल बन्नलाई अर्को 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ माननीयज्यू। त्यस कारणले गर्दा यो अध्यादेश मार्फत भए पनि ल्याएर तुरुन्तै लागू गर्नुपर्छ र काम गर्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने मलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र यो ऐनमा पर्खेर बस्ने छैन, बेला छैन र अहिलेको जनताले दिएको, के अरे, जुन खालको म्यान्डेट दिएको छ त्यो ऐनमा पर्खेर बस्नु हुँदैन र यसलाई चाहिँ अध्यादेश मार्फत पनि लिएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अपार सम्भावना छ नेपालमा। हामी त झन्डै झन्डै अब सरकारले नै ल्याएको 2 लाख मेगावाटका कुरा गर्छौँ, 2 लाख मेगावाटसम्म Q20मा जाने हो भने भन्ने छ, तर हामी भर्खरै 20,000 र 30,000 मेगावाटका कुराहरू गर्दैछौँ र निजी क्षेत्रलाई दिने भन्ने खालका कुराहरू बजेटमा आएका छन्। हिजोको दिनमा बजेटमा थुप्रै कुराहरू आउँथे र हामीले पाउनुपर्ने कुराहरू कहिले पनि लागू भएनन् र हामीमाथि अन्याय परेका कुराहरू चाहिँ बजेट आएको भोलिपल्टदेखि लागू हुन्थ्यो। र मलाई लाग्छ अहिले बजेटमा आएका कुराहरू बजेटमा आउँदै खुसी हुने भन्दा पनि ती कुराहरूलाई कसरी लागू गर्ने भन्ने ऐन मार्फत र अध्यादेश मार्फत अथवा कानुन मार्फत अगाडि बढाइयोस् भनेर म माननीय मन्त्रीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र थुप्रै कुराहरू हामी सधैँ कम्प्लेन मात्रै गर्छौँ, यो गरिदेऊ, यो गरिदेऊ।
र यी कुराहरू गरिदिएर कम्तीमा 180 दिनमा पिपिए खोलिदिएर अगाडि जाने हो भने हाम्रा थुप्रै कुराहरू सर्ट आउट हुन्छ र अगाडि बढ्न पाइन्छ। त्यस्तै माननीय मन्त्रीज्यू आउनुभएको बेला हाम्रा केही समस्याहरू पनि छन्। वास्तवमा हुन त अस्ति बजेट आउँदाखेरि थुप्रै न्युजहरूमा पनि देखेँ, टेकर पेमा पिपिए त गरिने भनियो, तर यहाँ क्युमा बसेका 5000 मेगावाटलाई अस्ति बोलाएको थियो पिपिए गर्नलाई, अब त्यो आरओआरका के हुने हुन् भन्ने खालका कुराहरू पनि आउँछ। र वास्तवमा आरओआर र त्यो नभनी अहिले कम्तीमा बसेकाहरूलाई पिपिए अगाडि बढाइदिएको खण्डमा कम्तीमा हामी पनि त्यो क्षेत्रमा लाग्न पाउँथ्यौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
सार्वजनिक लेखा समितिया बैठकय् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लें सांसदपिन्त ख्याच्वः ब्यूगु धाःगु दु। बिहिबाः बैठकय् वय्कलं आर्थिक विधेयक न्हापा नं संशोधन जुइगु व आः संशोधन यानागु खँ धयादीगु खः। वय्कलं आः सरकार सुशासनया सवालय् निर्दयी जूगु व फाइल चाय्केगु धयादीगु खःसा आर्थिक विधेयकय् थःम्हं कम गल्ती याःगु दाबी यानादीगु खः। शुक्रबारया बैठकय् अर्थमन्त्रीया थ्व धापूयात कयाः पुलांम्ह अर्थमन्त्री व नेपाली कम्युनिस्ट पार्टीया सांसद बर्षमान पुनं वर्तमान अर्थमन्त्रीं समितिया मर्यादा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति ब्यूगु द्वपं ब्यूगु दु। वय्कलं अर्थमन्त्री समितिप्रति अनादर जुइगु व्यवहार क्यंगु धयादिल।
हिजो माननीय अर्थमन्त्रीसँग यहाँ चाहिँ केही विषयमा छलफल भएको थियो। त्यो विषयमा र पछि हाउससम्म जाँदा माननीय अर्थमन्त्रीले अलि चाहिँ मान्यज्यूहरूलाई हेप्ने गरी धम्की दिने जस्तो, हिजोकाहरूको हामी छानबिन गर्दै फाइल खोल्दैछौँ, हिजोकाले 70 प्रकार गरे, मैले 6-7 प्रकार मात्रै गरेँ भन्ने जस्तो गर्नु, यो त दुःखद कुरा हो, धेरै नै दुःखद कुरा हो सभापतिज्यू। हिजोकाले 70 गरे, त्यसै मैले छवटा गरेँ भन्दा त यो त अपराध त जतिवटा गरे पनि अपराध हो नि त। यस बारेमा समिति अलिक गम्भीर हुनुपर्छ। एकातिर यो हाउसमा पनि हामी उठाउँछौँ नै, तर यो समिति यहाँ जस्तै गल्ती छैन होला, हामी चाहिँ गल्ती भयो, अपराध गर्यो कसैले भनेर हामीले कुरा गरिरहेका छैनौँ। त्यसो गर्दा माननीय सभापतिज्यू, ठाडै धम्की दिने, यो त सम्मानित समिति हो। अहिले भर्खरै पनि प्रधान सेनापति सचिवले राख्नुभयो, कैयौँ कुरा सिकाएका कुरा होलान्, कैयौँ हाम्रो ध्यान नपुगेको कुरा होला, कैयौँ कानुनी ग्रे एरिया होला, त्यो कुराहरूलाई नियमित गर्न, सहयोग गर्न बसेका छौँ। त्यसै गरी यो प्लेटफर्म त अर्थमन्त्रीको लागि त एउटा अवसर हो नि त, बाहिर कुरा उठिरहेछ, पत्रपत्रिकामा बदनामी पनि भइरहेछ भन्दा त तथ्य के कुरा हो, तथ्य मात्रै राख्ने कुरा नै हुन्छ। तथ्यपछि त आफै समितिले त राम्रो अवसर पनि दिएको छ नि त, त्यो त उहाँलाई आफ्नो कुरा भन्नको लागि। त्यसो यो समितिको चाहिँ जस्तै मानमर्दन हुने गरी भयो भने सायद यो समितिमा बस्ने नबस्ने सोध्नुपर्छ होला सभापतिजी। त्यसो हुँदा सभापतिजीले यो समितिको मर्यादा राख्नुपर्छ। हिजो रुलिङ हुनुपर्थ्यो, रुलिङ हुनुपर्थ्यो, रुलिङ भएन। त यो कुरा चाहिँ सायद समितिको रेकर्डबाट हेरेर छलफल गर्नुपर्छ होला। सभापतिज्यूको म यो ध्यानाकर्षण गराउँछु।
सांसद पुनया द्वपं लिपा सत्तारूढ दलया सांसद गणेश पराजुलीं लोकतान्त्रिक प्रक्रियाय् जिम्मेवार जुइमाःगु धयादिल।
पूर्व अर्थमन्त्रीज्यूले यतिखेर अर्थमन्त्रीज्यूले दिएका विषयहरूसँग जोडेर केही चित्त दुखाइ र केही दुखेसो पोख्नु हुँदै गर्दा म त्यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु। एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको अवस्था, बाध्यता अथवा गर्नुपर्ने र गर्न नहुने सबै विषयहरू उहाँले बुझ्नुहुन्छ। र यतिखेर हामी कस्तो परिस्थितिमा उभिएका छौँ भने यो राष्ट्र निर्माण गर्ने महाअभियान लोकतान्त्रिक प्रक्रियाबाट लोकतन्त्र अझ सुदृढ र जनपक्षीय बनाउँदै त्यो निर्माण गर्ने प्रक्रियामा यही जग, यही धरातलमा उभिएर हामीले त्यो जिम्मेवारी प्राप्त गरेका छौँ। त्यसकारण यहाँ धेरै आरोप प्रत्यारोप अथवा प्रतिपक्ष भएकै कारणले अत्याधिक खरो खरो आवाज अनि सत्तापक्ष भएकै कारणले ती कुनै कुनै कुरालाई छानबिन गरिनु हुँदैन, हेरिनु हुँदैन अथवा त्यसलाई निस्तेज गरिनुपर्छ भन्ने पाटोबाट हामी प्रस्तुत हुँदैनौँ। एउटा जिम्मेवार राजनीतिक दल र जिम्मेवार जनप्रतिनिधि भएको हैसियतले यो समितिले गर्न मिल्ने सबै कुराहरू हामी गर्ने भन्ने पाटोमा दुई मत रहेन। तर यो दुखेसो सँगसँगै धम्की, धम्की सँगसँगै यो अवरोध, यी व्यवधानहरूले हामीलाई कहीँ पुर्याउँदैन भन्ने कुरा विगतको इतिहासले देखाएकै छ। र योभन्दा अघिल्लोचोटि प्रतिनिधि सभामा हामीले प्रतिपक्षमा रहँदै गर्दा आवाज उठ्दै गर्दाखेरि सङ्ख्या पुऱ्याएर लिएर आउनु भन्ने खालको एक किसिमको सफ्ट त्यो धम्की जस्तै हुन्थ्यो। हामीले त्यसलाई सहज रूपमा लिएका थियौँ। त्यसको परिणामस्वरूप यतिखेर नेपाली जनताले त्यो नम्बर दिएर पठाउनु भएको छ। यो समितिमा पनि सोही अनुसारको नम्बर उपस्थिति छ।
आः देशं पिनेया बुखँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं अमेरिका व इरान दथुइ जुयाच्वंगु युद्ध अन्त्यया निम्तिं तःधंगु सम्झौता जूगु व वइगु छुं दिं दुने हस्ताक्षर जुइगु अनुमान याःगु दु।
व्हाइट हाउसय् पत्रकारतलिसे खँ ल्हासें ट्रम्पं हस्ताक्षर समारोहलय् अमेरिकी उपराष्ट्रपति जेडी भान्स दइगु धयादिल। वय्कलं कागजपत्र क्वचाःगु व याकनं सम्झौता जुइगु धयादीगु दु। पाकिस्तान नियन्त्रित काश्मीरय् छगः सैन्य हेलिकप्टर दुर्घटनाय् लानाः 22 म्ह सैनिक सीगु सुरक्षा स्रोतं जानकारी ब्यूगु दु। पाकिस्तान प्रशासित कश्मीरया मुजफ्फराबाद जिल्ला लिक्क सेनाया उड्डयन विभागया MI-17 helicopter दुर्घटना जूगु खः। दुर्घटनाय् लानाः छम्ह कर्नल व निम्ह मेजर लिसें 19म्ह सैनिकया ज्यान वंगु खः। थ्व सिबें न्ह्यः सेनाया सञ्चार शाखा अन्तर्सेवा जनसम्पर्कं छगू विज्ञप्ति जारी यासें हेलिकप्टर उडानया झ्वलय् प्राविधिक गडबडीया हुनिं दुर्घटना जूगु जानकारी ब्यूगु दु। आः कासा ख्यःया बुखँ। फिफा विश्वकप फुटबलय् दक्षिण कोरियां चेक गणतन्त्रयात बुकूगु दु। शुक्रबार सुथय् जूगु कासाय् दक्षिण कोरियां चेक गणतन्त्रयात 2-1 गोलं बुकूगु खः। दक्षिण कोरियाया जितया निंतिं कासाया 67गूगु मिनेटय् ह्वाङ इन बेमं व 80गूगु मिनेटय् ओ ह्युन ग्युं छगू छगू गोल याःगु खःसा चेक गणतन्त्रया निंतिं कासाया 59गूगु मिनेटय् लादिस्लाभं छगू गोल याःगु खः। एसिसी मिसा प्रिमियर कपया सेमिफाइनलय् थाइल्याण्डं इन्डोनेसियायात व युएईं हङकङयात बुकूगु दु। शुक्रबार सुथय् जूगु कासाय् थाइल्याण्डं इन्डोनेसियायात 6 विकेटं बुकूगु खः। इन्डोनेसियां तःगु 67 रनया लक्ष्य थाइल्याण्डं 12 ओभरय् 4 विकेट गुमे यानाः पूवंकूगु खः। अथे हे हङकङं तःगु 56 रनया लक्ष्य युएईं 7 ओभरय् लक्ष्य पूवंकूगु खः। थ्वलिसें थाइल्याण्ड व युएई एसिसी मिसा प्रिमियर कपया फाइनलय् थ्यंगु दु। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः थौंया मू मू बुखँ। परराष्ट्र मन्त्रीया चीन भ्रमणया झ्वलय् सीमा विषयस स्पष्ट धारणा दयेमाःगु सांसद ओलीया धापू। मिटर ब्याज पीडितपिन्त याकनं न्याय बीत सरकारया ध्यानाकर्षण। टेक अर पे मोडेलय् न्हूगु विद्युत खरिद सम्झौता यायेगु मन्त्री श्रेष्ठया धापू। युद्ध अन्त्यया निम्तिं तःधंगु सम्झौता जूगु ट्रम्पया धापू। फिफा विश्वकप फुटबलय् दक्षिण कोरियां चेक गणतन्त्रयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्, नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।